पल शाह बलात्कारी हो, त्यसको फिल्मलाई बहिष्कार गर्नुपर्छ।
तर बलात्कारी हो भनेर हामी जनताले भुल्दा चाहिँ भुल्दैनौँ के। म त ढले ढले कि समथिङ के, त्यो पनि त्यो पल शाहको रहेछ, त्यो गीतलाई पनि बहिष्कार गर्नुपर्ने हो। अहिले भर्खर पल शाहको बहिनीको चाहिँ भिडियो आइरहेको थियो कि होइन, अनि त्यसपछि मेरो दादाको चाहिँ मान्छेहरूले हुन्छ नि फिल्महरू हेर्न गएनन्, महोत्सवहरू हेर्न गएनन्, ए त्यही पल शाहको त हो नि भनेर, अब उसैको त हो नि भनेर गएनन् अरे के। ए बाबा, तपाईँले बिर्सिन सक्नुहुन्छ होला के, तपाईँको दादा चाहिँ, दादा रे दादा, तपाईँको दादा चाहिँ बलात्कारी हो भनेर तपाईँले बिर्सिन सक्नुहुन्छ होला, तर जनताले त कसरी बिर्सिने त? तपाईँ एउटा महिला भएर पनि बुझ्न सक्नु भएन एउटा महिलालाई होइन, तपाईँले आफ्नो परिवारको साथ दिनुभयो, ठिकै छ, केही भएन, तर पल शाहको फिल्म हेर्न गएन, महोत्सव हेर्न गएन भनेर फेरि जनतालाई नै के सम्झना आएको, त्यो पनि के बोलेको आफूलाई थाहा नहुने गरी। ए बाबा, कुरा गरेको सुन्दा पनि च्याप्प समातेर गालामा रन्काइदियो जस्तो लाग्छ। के गर्नु है, मिल्दैन त्यस्तो मान्छेलाई हान्नु चाहिँ हुन्न है, कानुनको साथ दिनुपर्छ होइन। अनि त्यसपछि अब जे भए पनि अब के भन्नु, अब सबै भ्रष्टै भ्रष्टले सम्हालेको देश छ, बचाइहाले पल शाहलाई पनि। तर बलात्कारी हो भनेर हामी जनताले भुल्दा चाहिँ भुल्दैनौँ के, त्यही भएर हो तपाईँको महाराजा दादाको फिल्म हेर्न नगएको। अझ एउटा यो कुन चाहिँ गीत छ नि, म त ढले ढले कि समथिङ के, त्यो पनि त्यो पल शाहको रहेछ, त्यो गीतलाई पनि बहिष्कार गर्नुपर्ने हो। तर के गर्ने।
फेरि म कलाकार त होइन, मेरो घरमा एकजना कलाकार मेरो दादा भएको कारणले सबै कलाकारको लागि म बोल्दैछु है त अहिले चाहिँ। अब एकजना कलाकारको केही गीत आउँछ या भिडियो आउँछ या महोत्सवै हुन्छ, प्रोग्रामै हुन्छ या फिल्मै आउँछ, यहाँ के छ थाहा छ, बरु नचिनेको हुन्छ नि। अब मलाई एकदमै मन पर्यो है, अब शाहरुख खान मलाई मन पर्यो है, बिचरा शाहरुख खानले मलाई त कहाँ चिन्नु होइन, कहाँ चिन्नु भन्दा नेपाली को हो को, तर मलाई एकदमै मनपर्छ अनि म हेर्छु नि त फिल्म शाहरुख खानको, एउटा इक्जाम्पल मात्रै। त्यो हुँदाखेरि चाहिँ त्यो हो, यस्तो व्यक्तिले चाहिँ हेरिदिनुहुन्छ कि मेरो दादाको या एउटा कलाकारको, अरू दादाको कुरा गर्दाखेरि चाहिँ त्यस्तो व्यक्ति त म्याक्सिमम फ्यान शुभचिन्तक हुनुहुन्छ, उहाँहरूले गएर महोत्सवमै हेर्नु, त्यो भिड हेर्नु, बिचरा उहाँलाई र हाम्रो परिवार र मेरो दादा र उहाँलाई चाहिँ त्यो पर्सनल चिनजान पनि छैन होला, उहाँहरूले एकअर्का मायाले भेट्न हेर्न झुम्मिनुहुन्छ क्या प्रोग्राममा या फिल्म हेरिदिनुहुन्छ। जो चिनेको हुन्छ नजिकको भनौँ न, यो मान्छे चाहिँ नजिकको सपोर्ट गर्छ होला, त्यो सपोर्ट आफन्तको त्यो आफ्नो मान्छेको ल राम्रो हो ओहो भन्ने सपोर्ट त छँदैछ, त्यो छैन भने। तर कुनै ठाउँमा प्रोग्राम भयो, कुनै महोत्सव भयो, होइन मेरै मान्छे त हो मलाई भेट्न आइहाल्छ नि भनेर एउटा सपोर्ट हो नि त। गएर चारजना छ भने त्यो दुईजना आफन्त गएर छजना भइदिन्छ नि होइन। अब घरमा गएर भेट्यो भने चाहिँ ओहो कति ज्ञानी, कति राम्रो, यो पो हो त मान्छे त भन्ने। यदि भ्याएन सकेन कामले मिलेन भनेर ओ त्यो त ठुलो भयो हामीलाई हेप्यो, ओ my God, कति नबोल्नु के यहाँ त हो। मान्छेहरू दुःख सुख पर्दाखेरि साथमा हुनुपर्छ, आफ्नो आफन्तको नातामा सबैले गर्दैन, ए कति लस्करो छ नाताको त होइन, त्यति नाता गोतामा सबैले परेको बेला गर्दैन, कोही छनौट हुन्छ यति व्यक्ति होइन, त्यो व्यक्ति बाहेक चाहिँ त्यो आफन्तको गर्नुपर्ने जरुर के अरे कर काप त होइन, तर आफन्त त्यो भित्रको मायाले गर्दाखेरि साथ सपोर्ट कतिपय अवस्थामा गरिन्छ होइन, हामीले पनि गर्छौँ, हामीले पनि हुन्छ सपोर्ट, त्यो भनेको छुट्टै भयो एउटा माया ममता। तर यो एउटा कामको सिलसिलामा जुन सपोर्ट गर्नुपर्छ या कसैले पसल खोल्यो, हामीले चाहिँ त्यो पसलबाट सामान किनिदिने एउटा हाम्रो सपोर्ट हो क्या त्यो आफन्तलाई होइन। तर अब मेरो दादाको यस्तै काम भयो, अब महोत्सव छ भने आफ्नो मान्छेहरू झन् हुन्छ नि गाउँघरको आफ्नो नजिकको झन् वरिपरिको त झनै यो ए यसलाई हेर्न के जानु पर्यो र, अब ए फल्नाको छोरा त हो किन जानु पर्यो र, हामीले भेट्न आए आउँछ नआए ठुलो बन्यो भन्ने के अरे भन्ने कुराहरूले चाहिँ एकदमै पिरोल्छ हामीलाई चाहिँ होइन। सबैको आफ्नो आफ्नो हो, सबै बिजी हुन्छ, सबै फाल्दै फ्री भएर मेरै दादा कार्यक्रम हेर्नुपर्छ भन्ने त छैन, तर एउटा नजिकको।
पल शाह बलात्कारी हो, त्यसको फिल्मलाई बहिष्कार गर्नुपर्छ र त्यो ढले ढले गीतलाई पनि बहिष्कार गर्नुपर्छ भनेर भनिरहेछ एउटा केटीले। भर्खरै मैले भिडियो हेरेको थिएँ होइन। अरे तँलाई हेर्न मन छैन भने नहेर्न त, कसले हेर भनेको छ?
अनि त्यसलाई सकिसकेको केसलाई फेरि किन चाहिँ भिडियो बनाएर हाल्नु क्या? पल शाहको फ्यानहरूले हेर्छ नि त, तैँले नहेरे पनि, त्यसलाई चाहिँ फेरि सकिसकेकोलाई किन त्यस्तो भन्ने? हँ? अनि पल शाहको बहिनीले चाहिँ आएर यस्तो भन्यो, फिल्म हेरेनन् मेरो दादाको कोहीले पनि भनेर त्यो केटीले चाहिँ, यो केटीले चाहिँ यसो भन्दै रहेछ कि त्यसको फिल्मलाई पनि बहिष्कार गर्नुपर्छ, गानालाई नि बहिष्कार गर्नुपर्छ भनेर चाहिँ भनिरहेछ पल शाहलाई। यार के बोलेको क्या त्यस्तो यार, पल शाह जस्तो देशको महान हिरोलाई त्यसो भन्ने हो?